यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नागरिकता अध्यादेशसँगै नेपाललाई फिजी र सिक्किम बनाउने खेल सुरु, वरिष्ठ अधिवक्ता नेउपाने। अन्तत काङ्ग्रेस सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्रीमा नियुक्ति। जसपामा स्पष्टीकरणको दोहोरी, जवाफ पेश गर्न ठाकुर र यादव दुवैलाई 3-3 दिनको म्याद। संविधान निगरानी समूहको ठहर, पुनः प्रतिनिधि सभा विघटन सत्ता कब्जाको रणनीति। एमाले सुदूरपश्चिम संसदीय दलको बैठक सम्पन्न, केन्द्रले दिएको निर्देशन नमान्ने निर्णय। नेपाली काङ्ग्रेसको बैठकको यस्तो निर्णय, संसद विघटन विरुद्ध राजनीति र कानुनी लडाईँमा सशक्त बनाउने तर सडकमा नजाने। भर्खरै आयो निकै खुसीको खबर, नेपालमा कोरोना संक्रमणको ग्राफ घट्दै पछिल्लो 24 घण्टामा 6714 जना संक्रमित थपिँदा 6716 जना कोरोना मुक्त। आजबाट रूपन्देहीमा पनि थपियो निषेधाज्ञा, जेठ 20 गतेसम्म निषेधाज्ञा लम्बाउने निर्णय। र साँझपख प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा, एमालेका थप 12 नेतालाई 24 घण्टे स्पष्टीकरण पठाइँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा 6677 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार आयोजना गरेको कोभिड-19 प्रेस ब्रिफिङमा पछिल्लो 24 घण्टामा 19,030 नमुनाहरूको PCR परीक्षणमा 6677 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको हो। 322 नमुना एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 37 जनामा पोजिटिभ देखिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6716 जना कोरोनाबाट निको भएर घर फर्किएका छन् भने थप 145 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,17,077 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी नेकपा एमालेमा औपचारिक रूपमा विभाजन हुन मात्रै बाँकी रहेको छ। शक्ति सङ्घर्ष उत्कर्षमा पुग्दा अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विरोधीहरूलाई निष्कासनको अभियान नै चलाएका छन्, तर निष्कासित भएकाहरूले पनि पार्टीभित्र शक्ति प्रदर्शन गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली देशमै शक्तिशाली नेता छन्। 3 वर्ष 4 महिना देशको प्रधानमन्त्री भइसकेका ओलीलाई सत्ताबाट विपक्षीहरू एकजुट हुँदा पनि हटाउन सकेका छैनन्। कतिपयले ओलीलाई जङ्गबहादुर राणा पछिको शक्तिशाली प्रधानमन्त्री भन्न थालेका छन्। एमालेभित्र ओलीको अहिले एकछत्र राज छ। महासचिव ईश्वर पौडेलका अलावा स्थायी कमिटिको पुरै टिम उनको साथमा रहेको छ। स्थायी कमिटी सदस्य मनोनित वामदेव गौतमले उक्त पद अस्वीकार गरिसकेका छन्। विघटित प्रतिनिधि सभाका 121 सांसद मध्ये ओलीको पक्षमा 98 जना सांसद रहेका छन्। नवौं महाधिवेशनको निर्वाचित पदाधिकारीलाई आधार मान्दा भने ओलीसँग निर्वाचित पदाधिकारी मध्ये 6 जना मात्र साथमा छन्। निर्वाचित उपाध्यक्ष विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेकी छिन्। वामदेव गौतमले ओलीको साथ छाडिसकेका छन्। प्रदेशहरूमा ओली पक्षका शेरधन राई, डोरमणि पौडेल, पृथ्वी सुब्बा गुरुङ र शङ्कर पोखरेल मुख्यमन्त्री छन्। केन्द्रदेखि प्रदेशसम्म ओली पक्षमै मन्त्री रहेका छन्। सुदूरपश्चिम प्रदेशमा मात्र ओली प्रधानमन्त्री ओली अल्पमतमा परेका छन्। त्यहाँ एमालेबाट मन्त्री बनेका भीम रावलसँग निकै टकराव चलिरहेको छ। दर्शकबिन त्यसैगरी सिराहाको सखुवा इन्कार कट्टीमा आज जनता समाजवादी पार्टी जसपाका नेता तथा कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओली र आफ्नै पार्टीका अध्यक्ष महन्त ठाकुरको पुतला जलाएका छन्। प्रधानमन्त्री ओली प्रतिगमनकारी र अध्यक्ष ठाकुर उनको मतियार भएको भन्दै उनीहरूले पुतला जलाएका हुन्। प्रतिगमनकारीलाई साथ दिने ठाकुर पनि प्रतिगामी भएकाले विरोध स्वरूप उनीहरूले पुतला जलाएको जसपाका स्थानीय नेताहरूले बताएका छन्। पछिल्लो राजनीतिक घटनाक्रममा अध्यक्ष ठाकुर र नेता महतो प्रधानमन्त्री ओलीको साथमा रहेका छन्। जसपाका धेरैजना नेतालाई ओली सरकारमा मन्त्री बनाइने चर्चा समेत चलेको छ। सोही दलका अर्का अध्यक्ष उपेन्द्र यादव र नेता बाबुराम काङ्ग्रेस माओवादी केन्द्रसँग नजिक हुँदै गएका छन्। सत्ता स्वार्थका लागि नेताहरू विभाजित भएपछि कार्यकर्ताहरू समेत विभाजित भएका हुन्। दुवै पक्षका नेता कार्यकर्ताले अर्को समूहका नेताहरूको पुतला जलाउने र विरोध गर्ने कार्यक्रम 2 नम्बर प्रदेशमा बढ्दै गएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमाले आज 12 जना नेताहरूलाई स्पष्टीकरण पठाउनु भएको छ। सोमबार बसेको स्थायी कमिटिको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका 12 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो, तर 2 दिनसम्म प्रक्रिया अघि बढाएको थिएन। पार्टी केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले आज सांसदहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट राउल, नारायण खतिवडा, सुरेन्द्र पाण्डे, मेटमणि चौधरी, यज्ञ सुनार, भवानी खापुङ, दीपक प्रकाश भट्ट र विरोधी खतिवडालाई पत्र पठाउन लागेको हो। उनीहरूले 24 घण्टाभित्र त्यसको जवाब दिनुपर्नेछ। वैशाख 10 गतेको बैठकले माधव नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य नरहने गरी कारबाही गरेको थियो। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसले कोभिड-19 को आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकले कोभिड-19 संक्रमणको रोकथाम गर्नभन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्न सरकारले कोभिड संक्रमणको नाममा जनतामा आतंक फैलाउन खोजिरहेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्ध गर्ने कोसिसमा सरकार अघि बढेको दावी गरेका छन्। उनले कोभिड संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्ध गर्ने सरकारका क्रियाकलापको बैठकले घोर भर्सना गरेको बताएका छन्। सरकार कोभिड संक्रमणलाई रोकथाम गर्नभन्दा पनि यसका आडमा राजनीति गर्न खोज्दैछ, जनतामा आतंक फैलाउन खोज्दैछ, 2 दिनभित्र किनमेल गर भन्ने किसिमका कुराहरू गर्दैछ। सहमहामन्त्री महतले भने सरकारको आशय अहिले पनि अक्सिजन, अस्पताल बेडको सुनिश्चिततासँगै दुर्गम गाउँ गाउँमा PCR परीक्षण गर्ने, संक्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि संक्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनीति स्वार्थ सिद्धि गर्ने कोसिस भइरहेको छ। आफ्नो सत्ता बचाउनका लागि जनतामा आतंक फैलाउने काम मात्रै सरकारमा केन्द्रित रहेको छ। महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनअधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्सना गरेको नेता महतले जानकारी दिएका छन्। काङ्ग्रेसले उपचार नपाएर र अक्सिजन नपाएर कोभिड संक्रमितहरूको ज्यान गइरहेको तथा दुर्गम लगायतका क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेका बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यान आकर्षण गराएको छ। तत्काल सडकमा उत्रने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुको साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने निर्णय बैठकले गरेको छ। केही दिन अघि सभापति देउवाले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका सम्बन्धमा गर्नुपर्ने काम र सर्वसाधारणको दैनिकीलाई सहज बनाउनका लागि राहत लगायतको व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ज्ञापन पत्र बुझाएका थिए।